Good evening everyone. मेरो स्क्रिन हेर्दै हुनुहुन्छ? हेलो, मैले मेसेज पठाएको छु, तपाईहरुले पाउनुभयो? त्यही मिटमै छ, मिटमै, गुगल मिटमा सबैजनाले पाउनुभयो मेसेज? अहिलेको जति पनि रनिङ क्लासेसहरूमा हुन्छ हाम्रो त्यही लिङ्कमा हुन्छ, सबै मेरो सब्जेक्टको चाहिँ त्यही लिङ्कमा हुन्छ, लेक्चर 1 लेक्चर 2 होला है। अब त्यसमै नोट्सहरू जम्मै हालिदिएको छ, पछि फेरि मैले पाइनँ भनेर नभन्नु होला, नोट्स छैन बुक छैन भनेर त्यो बहाना चाहिँ नबनाउनु होला है, किनकि सबै मैले प्रोभाइड गरिदिएको छु। अब त्यही फलोअप हुन्छ। एब्सेन्ट हुनुभएको छ भने त्यहीँ लेक्चर हेर्नु होला, त्यहीँ पाइहाल्नुहुन्छ युनिट वाइज। ल, मैले इन्ट्रोड्युस अस्ति पनि गरेको थिएँ। मेरो नाम शीतल प्रसाद मण्डल हो, म इन्जिनियर हो र पिएचडी स्कलर हो। र अहिले चाहिँ तपाईँहरूको फर्स्ट सेमिस्टरको अपरेटिङ सिस्टम ह्यान्डल गर्दैछु। र यसमा अपरेटिङ सिस्टममा चाहिँ एमसिएको कोर्स यो हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ यो बनाउँदाखेरि पनि लेटेस्ट करिकुलममा भनेर उनीहरूले भनेको छ। पहिला अर्कै च्याप्टर वाइजहरू पनि फरक हुन्थ्यो। अब यसमा चाहिँ तपाईँहरूको प्र्याक्टिकल पनि एसेसमेन्ट हुन्छ, यो इन्टरनल प्र्याक्टिकल मार्क्स हुन्छ 20 मार्क्सको, अर्को थ्योरिटिकली हामी लिन्छौँ नि, त्यसमा पनि कन्भर्ट गरेर 20 मार्क्सको पठाउँछौँ। अब एसेसमेन्ट मार्क्सहरू पाउनको लागि चाहिँ तपाईँहरूले जुन टास्कहरू हामीले दिएको हुन्छौँ या मैले दिएको हुन्छु त्यो बुझाउनु पर्ने हुन्छ। तपाईँहरूले ह्यान्ड रिटर्न लेखेर, धेरै हुँदैन, दुई चारवटा क्वेसन गर्दै गर्दै युनिट वाइजको म प्रोभाइड गरेको हुन्छ र त्यसमै तपाईँहरूले 20 मार्क्स पाउनुहुन्छ। र यसमा स्ट्रिक्ट पनि छ, त्यसै 20 पनि पाउनुहुन्न, तपाईँले गरेर नै बुझाउनु भयो भने मात्रै पाउनुहुन्छ, होइन भने गरेको र नगरेको कसरी छुट्याउनु हामीले सक्दैनौँ होइन। त्यही भएर चाहिँ यो 20 मार्क्स चाहिँ तपाईँहरूले ल्याउनै पर्छ, गरेर नै ल्याउनु पर्छ, त्यसै चाहिँ हाल्न गाह्रो हुन्छ है, पछि फेरि मार्क्स भएन। हजुर हजुर हजुर, होइन एउटा युनिटको दुईवटा तिनवटा क्वेसन हुन्छ क्या, जुन चाहिँ एक्जाममा इम्पोर्टेन्ट खालको हुन्छ नि, जुन हामी त्यसो उयो गरेर होइन, जुन चाहिँ आफूलाई चाहिँ इम्पोर्टेन्ट लागेको छ त्यो चाहिँ एक्सटर्नल पोइन्ट अफ भ्यूमा चाहिँ दिन्छौँ। धेरै हुँदैन, दुईवटा क्वेसन त्यो एक हप्तामा एउटा दुईवटा क्वेसन बुझाउनु भन्ने हुन्छ, त्यति हो। एक हप्ता दुई हप्ता टाइम पनि दिन्छौँ हामीले, एकैचोटि बुझाउनु भन्दैन, छोटो कटी लेखेर दिनुपर्ने हुन्छ, छोटो प्याराग्राफमा लेखेर दिँदा हुन्छ। पछि म त्यो पनि देखाउँछु त्यहाँ, पछि भइहाल्छ। अनि ल्याबमा पनि हामी गर्छौँ, यो स्याटरडे भएको बेलामा हामी गर्छौँ। अब यसमा मेन अब्जेक्टिभ चाहिँ हामीले यो अपरेटिङ सिस्टम के को लागि हो भने तपाईँले प्रिन्सिपल अफ अपरेटिङ सिस्टम या मोडर्न अपरेटिङ सिस्टममा चाहिँ अहिले के इम्प्लिमेन्टेसन भइरहेछ त, त्यो कन्सेप्टहरू यहाँ सिक्छौँ हामी। र यसमा तपाईँहरू 8वटा च्याप्टर छ, 8वटा च्याप्टरमा मोस्ट सजिलो मोस्ट कम्प्लेक्स भनेर छुट्याएर चाहिँ तपाईँहरूले पढ्नु होला। अब सिम्पल चाहिँ कस्तो खालको हुन्छ भने युनिटहरू चाहिँ भनेको जस्तै अब तपाईँको 5, 6, 7 र 8 चाहिँ मोस्ट सजिलो हुन्छ पढ्दाखेरि चाहिँ, यसबाट पढ्नु भने 4वटा क्वेसन आरामले एटेन्ड गर्न सक्नुहुन्छ, त्यत्रो समय पनि लाग्दैन तपाईँहरूलाई पढ्नको लागि। अर्को भनेको तपाईँको न्युमेरिकल पनि हुन्छ, यसमा न्युमेरिकल 2-3 खालका हुन्छन्, त्यसमा पनि तपाईँहरूले फोकस गर्नुभयो भने कमसेकम दुईवटा पर्छ न्युमेरिकल, 10 मार्क्स र यता मुनिको 4वटाबाट ल्याउनु भयो भने एटलिस्ट पासभन्दा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। ल हामी सुरुमै जाउँ। अब यो ओएस भनेको के हो? अब यसमा चाहिँ अलिकति थपेको मात्रै छ, करिकुलममा चाहिँ डिस्ट्रिब्युटेड सिस्टम भनेर एउटा थपिदिएको छ अहिले, त्यति छ, अरू सबै सिम्पलै हुन्छ प्रायः जस्तो, धेरै सजिलो सब्जेक्ट पनि हो यसमा। अब अपरेटिङ सिस्टममा चाहिँ इन्ट्रोडक्सन भनेर हामीले युनिट 1 जाँदैछौँ र अपरेटिङ सिस्टमको करिकुलम हेर्नुभयो भने, सिलेबस हेर्नुभयो भने जस्ट चारवटा टपिक मात्रै छ। तपाईँहरूले मैले जे पढाएको छु त्यसमै बढी फोकस गर्नु होइन, अनि पछि रिसर्च गर्नु पर्यो भने अरूतिर रिसर्च गर्दा हुन्छ, तर एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ यो फोकस गर्नु होइन। अनि त्यहाँदेखि चाहिँ पछि एडभान्स के गर्नु छ आफूले खोज्दा पनि भयो रेफरेन्स बुकबाट होइन। अब यसमा चारवटा टपिक चाहिँ यादै हुनु पर्यो तपाईँहरूलाई, अहिले नै याद हुनु पर्यो, किन पछि पढ्न भ्याउनुहुन्न तपाईँहरू, किन काम गर्नुहुन्छ, कोही के गर्छ होइन। अब यसमा चारवटा टपिक चाहिँ इन्ट्रोडक्सन अफ अपरेटिङ सिस्टममा चाहिँ सबभन्दा सुरुमा function of operating system, types of operating system, history of operating system र स्ट्रक्चर यादै हुनु पर्यो। युनिट 1 मा चारवटा टपिक छ, फङ्सन, टाइप्स, हिस्ट्री र स्ट्रक्चर। एक्जाममा आयो भने अस्तिको पालि चाहिँ तपाईँहरूले स्ट्रक्चरहरू सोधेको हुन्छ है, म्याक्सिमम सोधिराखेको हुन्छ स्ट्रक्चर अफ अपरेटिङ सिस्टम। अब फङ्सन्स, टाइप्स र हिस्ट्री चाहिँ कमनली यो कमन क्वेसन जस्तो टाइपको हुन्छ, त्यही भएर यो कमै सोध्छ होइन। तर फङ्सन पनि कहिलेकाहीँ सोधिरहेको छ, यो आफै पनि मिलाएर लेख्न सक्नुहुन्छ। चारवटा टपिक छ, फङ्सन्स, टाइप अनि स्ट्रक्चर, हिस्ट्री अनि स्ट्रक्चर। अब सबभन्दा सुरुमा चाहिँ हामीले जाउँ र यो मैले अब्जेक्टिभ भनिनँ, तपाईँहरू अब्जेक्टिभ भनेको यहाँ के के सिक्न सकिन्छ त होइन, त्यो कुराहरू थ्रेड्स छ, अल्गोरिदमहरू छ, डेडलकहरू छ, म्यानेजमेन्ट छ, कन्कुरेन्सी म्यानेजमेन्टहरू छ है। अब मेन भनेको तपाईँले ओएस भन्दा पनि पहिले सुरुमा चाहिँ प्रोग्राम बुझ्नु पर्यो क्या, के हो त्यो ओएस, किन बनाएको हो त। ओएसमा चाहिँ सबभन्दा सुरुमा चाहिँ ओएसको मेन काम चाहिँ के हो त, यसको लागि चाहिँ तपाईँले पहिले बुझ्नुपर्ने हुन्छ, अनि मात्रै हामीले भित्र पस्न सक्छौँ। इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ फङ्सन्स पढ्नुभन्दा अगाडि पहिला ओएस बुझौँ, ओएस चाहिँ किन राखेको त हामीले, अरू कुनै चिज राख्दा हुन्थ्यो। अब यहाँ ओएस चाहिँ के के काम गरिरहेछ भने अहिलेको ओएसहरू चाहे तपाईँहरूले एन्ड्रोइड ओएस पनि चलाउँदै नै हुनुहुन्छ, म्याक्सिमम् एन्ड्रोइड ओएसै चलाउँदैछ, किन चलाउँदैछ होइन, अरू पनि चलाउँदा हुन्थ्यो, अरू कुनै चिज चलाउँदा हुन्थ्यो। अब यो चाहिँ आइबिएमले जब मेसिनहरू बनायो है, अब आइबिएमले मेसिनहरू बनाउँदाखेरि त्यतिखेर एनालगली भइरहेको थियो कामहरू, र कुनै इनपुट दिनु पर्यो भने पनि एनालगली दिन्थ्यौँ, अनि कुनै आउटपुट लियो भने पनि एनालगली नै लिन्थ्यौँ। फर इक्जाम्पल अहिलेको सिम्पल अहिलेसम्म हटेको छैन वर्ल्डमा भने यो वाटर मिटर भयो होइन, वाटर मिटर हेर्नु त, तपाईँ पानीको मिटरलाई अहिलेसम्म तिनीहरूले डिजिटलाइजेसन गर्न सक्थ्यो, मान्छेहरूले गर्न सक्छ पनि, तर गरेको छैन। किन गरेको छैन? किनकि वाटर मिटर एनालगली चलिरहेछ, इनपुट पनि एनालगली आइरहेछ, आउटपुट पनि एनालगली आइरहेछ, नम्बर काउन्ट भनेको एनालगली आइरहेछ, किन डिजिटल्ली लग्नु, त्यहाँ नबिग्रिने चान्स छ होइन। डिजिटली भएको हामीलाई अप्ठ्यारो हुन सक्थ्यो या केही गरेर गर्न सक्थ्यो, तर बन्न चाहिँ बनेको छ, तर त म्याक्सिमम् चाहिँ युज गर्ने भनेको तपाईँको वाटर मिटर एनालगली युज गरेको छ। र त्यसको इन्टरफेस चाहिँ हेर्नुभयो भने पनि तपाईँले के हुन्छ त, एनालगली म्यानुअली हेर्नु पर्यो, मैले रेकर्ड राख्नु पर्यो भने म्यानुअली राख्नु पर्यो। सेम त्यस्तै कुरामा अहिले तपाईँहरूको यो मोटरसाइकलमा पनि हेर्नु त, मोटरसाइकलमा पनि तपाईँहरूले याद गर्नुभएको छ भने अहिले सबै चिज डिजिटलाइजेसन गरिदिएको छ, तर एउटा चिज चाहिँ के डिजिटलाइजेसन गरेको छैन भने तपाईँको के गरेको छैन, कसैले भन्न सक्छ? हेलो, सक्छ कसैले? हेलो, केही रेस्पोन्स दिनु, केही छैन? अब यहाँ के भन्न खोजेको भने इन्टरफेस चाहिँ ल्याउन खोजेको क्या, कसरी चाहिँ अपरेटिङ सिस्टमले चाहिँ इन्टरफेस ल्याइरहेछ त। अब गाडीहरूमा तपाईँले ख्याल गर्नु होला होइन, अब पेट्रोल पम्पमा हामीले तेल हाल्दाखेरि त्यहाँ मिटर देखाइरहेको हुन्छ, डिजिटल 1 2 3 4 गइरहेको हुन्छ। तर मोटरसाइकल, गाडी, यता कुनै भेहिकलहरूमा चाहिँ त्यहाँ तपाईँले 1 2 3 4 हालेको देखाउँछ? देखाउँछ तपाईँहरूको गाडीहरूमा? कहीँ हेर्नु भएको छ? तेल 1 लिटर हाले अरे मैले होइन, 10 लिटर हाले अरे, 10 लिटर भनेर देखाएको छ? छ कि छैन? छैन। ग्राफमा देखाउँछ होइन, पोलमा देखाउँछ।
किन त्यस्तो देखाएको त्यसलाई, त्यो किन त्यस्तो त्यहाँ 1 2 3 4 देखाउँदा त के फरक पर्यो र? आखिर 1 लिटर हालेको 1 लिटर, 10 लिटर हाले 10 लिटर, 20 लिटर हाले 20 लिटर हाल्दा देखाइदिँदा भइहाल्थ्यो। तर त्यो ग्राफमा चाहिँ किन देखाउँछ? ग्राफ टाइपको होइन, धर्को धर्को पोइन्ट पोइन्ट भएको देखाउँछ। त्यहाँ 1 2 3 लेखिदिँदा हुन्थ्यो नि त तिनीहरूले, तर अरू सबैमा 1 2 3 लेखेको छ, स्पिडमा शुद्ध लेखेको छ, तर त्यहाँ चाहिँ लेखेको हुँदैन। किन लेखेको छैन? किनकि नहुन सक्छ 1 लिटर कम या बेसी हुन सक्छ भने त्यहाँ तपाईँको प्रब्लम क्रिएट हुन सक्ला। नभए म्यानुफ्याक्चरले त गर्दा त हुन्थ्यो नि त, यत्रो पानीको ट्याङ्की त गर्न सक्छ भने होइन, पानीको ट्याङ्की त लिन सक्छ भने। हेलो, आवाज सुनिएन? Hello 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 hello, you're trying to change your mic or reload the fixed point. ल एकैछिन ल। हेलो हेलो हेलो, सुनिन्छ? हेलो। ल अब त्यो अब हामीले चाहिँ के गर्दै थियौँ भने इन्टरफेसको कुराहरू गर्दै थियौँ होइन। अब त्यो इन्टरफेस ल्याउँदाखेरि चाहिँ कम्प्लेक्स भयो मान्छेहरूलाई। त्यो कम्प्लेक्स के भयो त, त्यो कसरी अपरेट गर्ने त, त्यसको लागि चाहिँ यिनीहरूले इन्भेन्ट गर्यो ओएस होइन, जहाँ चाहिँ मेसिनमा चाहिँ एनालगलीलाई चाहिँ कसरी चाहिँ हामीले नर्मल युजरहरूले चाहिँ चलाउने हो त त्यो मेसिनलाई चाहिँ। नभए नर्मल टास्कहरू मात्रै गर्थे, जस्तै क्यालकुलेसन, पहिला ओएस बन्नु भनेको नै पहिला ओएसमा क्यालकुलेसन मात्रै हुन्थ्यो, त्योभन्दा बढी हुँदैन थियो। ग्राफिकली भनेको कन्सेप्ट त 90s 90बाट त सुरु भयो, त्योभन्दा अगाडि थिएन। अनि त्यो ल्याउँदाखेरि चाहिँ इन्टरफेसलाई चाहिँ कसरी ल्याउने त भनेर यिनीहरूले वर्कआउट गर्दाखेरि चाहिँ यो इन्टरफेसलाई चाहिँ यो ओएस भनेर चाहिँ यिनीहरूले बनाए। अनि ओएसले चाहिँ के काम गर्यो भने चाहिँ अब चाहिँ नर्मल युजरहरूले पनि त्यो मेसिनलाई चाहिँ मोर इफिसियन्टली चलाउन सक्ने, मोर युटिलाइजेसन गर्न सक्ने त्यो मेसिनले चाहिँ भने त्यो ओएसले चाहिँ ह्यान्डल गर्ने भयो क्या। अनि पछि आइबिएमहरू पनि आए होइन, यस्ता ओएसहरू पनि ल्याए। अनि स्टिभ जबले बनाउँदाखेरि युजर इन्टरफेस सबभन्दा सुरुमा उहाँले बनाउँदाखेरि चाहिँ इन्टरफेसहरू यो फाइल मेनु, एडिट मेनुहरू पनि त उहीँबाट सुरु भएको नै हो। स्टिभ जबको यदि मुभी हेर्नुभयो भने त्यहाँ देखाउँछ, मजाले देखाउँछ। अनि पछि बिल गेटले यो ओएसहरू लिएर होइन कसरी यिनीहरूले अपग्रेड गरे। अनि पछि बिल गेटले चाहिँ फेरि गभर्मेन्ट युएस अफ अमेरिकनमा चाहिँ एजुकेसन सेक्टरमा चाहिँ उनीहरूले हालेपछि चाहिँ अनि यो बुम भएको हो क्या यो ओएस, नभए त्योभन्दा अगाडि थिएन। अब यो ओएसको काम चाहिँ के हो त? अहिले हामीले यत्रो स्टोरी बुझ्दाखेरि चाहिँ के बुझियो भने कसरी चाहिँ इन्टरफेसहरू चाहिँ युज गरे त? कसैले माइक अन गरेको छ होला, सुनिँदैछ होइन? हेलो। ल अब हामी जाउँ यो मोर कोरमा चाहिँ हामीले यत्रो स्टोरी सुन्दाखेरि चाहिँ इन्टरफेसमा चाहिँ धेरै चाहिने रहेछ। नभए नर्मल मेसिनले चाहिँ केही काम गर्न सक्दैन, एनालग बाहेक अरू केही गर्न सक्दैन थियो र त्यो युटिलाइज पनि गर्न सकेन। अब अहिले हेर्नु नि, ह्यान्ड पम्पहरू हेर्नु त कस्तो खालको छ। अहिले कसले युज गर्ला त्यो ह्यान्ड पम्प, कसले चाहिँ कल देखेको होला? छैन, तिनीहरूले सबै हराए। अब त्यो मेसिन मात्रै रह्यो क्या। अनि अहिले मोटर सटर लगाएर डिजिटल्ली बनाएर के के गरिसक्यो। अब यही कुरा चाहिँ हामीले यहाँ प्रोग्राममा जोड्नु पर्यो भने तिनीहरूबाटै कन्सेप्ट आएको हो। यस्तो कसरी चाहिँ आएको हो भने यहाँ हेर्नु त, a program that act as an intermediary between user of computer and the computer hardware. यसले चाहिँ के काम गर्यो अरे, इन्टरमिडिएटरी बन्यो क्या। यो एउटा प्रोग्राम हो, त्यो प्रोग्राम चाहिँ के गर्यो अरे, इन्टरमिडिएटरी बन्यो, कसको बिचको मिडल म्यान बन्यो त, एउटा युजर अफ कम्प्युटर जसले युज गर्ने युजर्स, अनि एउटा कम्प्युटर हार्डवेयर, तिनीहरूको चाहिँ इन्टरमिडिएट बिचमा बसेर चाहिँ युजरलाई चाहिँ कसरी इन्टरेक्ट गर्न सक्छ त त्यो हार्डवेयर, कम्प्युटर हार्डवेयर सिस्टमसित। त्यो एउटा सानो प्रोग्राम बनाए तिनीहरूले। अब 10 मिलियन्स अफ कोडहरू लेखेको छ त्यहाँ एउटा सानो ओएस बनाउनको लागि मात्र। अब त्यो प्रोग्रामलाई चाहिँ हामीले इन्टरमिडिएट इन्टरेक्ट गर्न सक्यौँ क्या, इजिली इन्टरेक्ट। अब जस्तै मैले अहिले माउसहरू चलाउँदैछु, किबोर्डहरू चलाउँदैछु, हाम्रो माइक्रोफोनबाट इनपुट पनि लिँदैछ होइन, स्पिकरबाट आउटपुट पनि लिँदैछ। त्यो कहाँबाट चाहिँ ह्यान्डल गर्दैछ त? ओएसले सबै म्यासिभ ह्यान्डल गर्छ, कम्प्युटर हार्डवेयरको इन्टायर चिजहरू ह्यान्डल गर्छ। कसलाई इनपुट भन्छ, कसलाई आउटपुट भन्छ, सबै छुट्याएर राखिदिएको छ। त्यो चाहिँ अपरेटिङ सिस्टमले हालेको। सिमिलरली त्यही प्रोग्राम चाहिँ तपाईँको मोबाइलमा पनि त्यही काम गर्छ क्या। तपाईँहरूको एन्ड्रोइड ओएस हो, एन्ड्रोइड ओएस भन्छ यसलाई, अपरेटिङ सिस्टम। यो पनि एउटा पोर्टेबल ओएस पनि हो र यसमा चाहिँ धेरै मिनिमाइज गरेको छ र एउटै लाइब्रेरीलाई चाहिँ कल गरेको छ। तपाईँले कुनै एक्सटर्नल हार्डवेयर युज गर्नु पर्दैन कुनै पनि इनपुट गर्नको लागि या आउटपुट गर्नको लागि, किनकि मोबाइलमा इन्टायर एउटा अलग्गै एउटा भर्चुअल मेसिन तयार पारिदिएको छ। भने त्यत्रो सानो डिभाइसले चाहिँ कत्रो काम गरिरहेछ मोबाइलमा हेर्नु त। त्यो ओएस नभएको भए के हुन्थ्यो त? अब हामी खालि एउटा डिभाइस चलाएर मात्रै हेर्थ्यौँ, त्यो चलाउनु पनि कसरी चाहिँ चलाउनु, मेनुअली मात्रै चलाउन पाउँथ्यौँ, डिजिटली गर्नै सक्दैन थियौँ। अब टच स्क्रिनदेखि लिएर किप्याड पनि लगभग हटाइसक्यो। कस्तो इफिसियन्सी र युटिलाइजेसन गरेको हार्डवेयरलाई, कत्रो ठुलो कम्प्युटरलाई एउटा सानो तपाईँहरूको हातमा ल्याइदियो। अब हातमा ल्याए मात्रै होइन, त्यहाँ पनि अपरेटिङ सिस्टम इन्स्टल गरेर हामीले थुप्रो एप्सहरू चलाउन पाउँछ। एउटा सानो मोबाइलमा पनि एमएस वर्ड, एक्सेल होइन, क्रोम, युट्युब, यस्ता फेसबुक सबै चिजहरू चलाइराखेका छौँ। त्यो एन्ड्रोइड ओएसको कम्प्याक्टेबिलिटी हेर्नु त कस्तो पोर्टेबल छ। अब डेस्कटपमा अहिले डेस्कटप पनि चलाउनु छोडिसकेको छ मान्छे, मोबाइलैबाट चलाइराखेको छ जम्मै कामहरू। कुन दिन डेस्कटपै तपाईँको एन्ड्रोइडै आउला अनि धेरै सस्तोमा पनि आउला। अहिले अब 50,000 1 लाख भन्छ कम्प्युटर होइन। अब अहिले सानो मोबाइल डिभाइसेसहरू पनि तपाईँको पोर्टेबलमा आउन थालिसक्यो, 10-20 थाउजन्डमा आउन थालिसक्यो। भने इन्टरेक्सन भएको हो नि त। ओएसले नर्मल युजरले पनि चलाउन सकियो क्या, एन्ड्रोइड ओएस नर्मल युजरले पनि चलाउँदैछ। अब पहिला टेक्स्ट बेस थियो होइन, टेक्स्ट बेसमा चाहिँ हामीले चलाउन जसले पढेको छ, जसले बुझ्छ त्यसले मात्रै चलाउनु पायो। अब अहिले बुझ्नु पनि पर्दैन, अहिले नर्मल पिपललाई ल्याएर राखिदिनु भयो भने कम्प्युटरमा आइकनको बेसमा होइन, यो यस्तो होला, निलो खालको देखाउने फेसबुक होला, रातो देखाउने युट्युब होला होइन, सेटिङ देखायो भने यो के अरे मेसिन टाइपको देखायो भने यो सेटिङ होला भनेर जम्मै थाहा हुन्छ। अहिले त्यस्तो भइसकेको छ इन्टरेक्सन, ओएसले कति सजिलो बनाएको छ त्यो हार्डवेयर चलाउनको लागि। अर्को कुरा के भन्छ भने खालि यो इन्टरमिडिएटरी मात्रै होइन, अरू के भन्छ त, an operating system is a collection of system program. थुप्रो प्रोग्रामहरू बनाएको छ, सिस्टम प्रोग्रामहरू छ। तपाईँले यहीँ डेस्कटपमा तपाईँले राइट क्लिक गरेर यसो म्यानेज गर्नुभयो भने, टास्क म्यानेजरमा जानुभयो भने यी प्रोसेसमा यहाँ हेर्नु त कति प्रोग्रामहरू चलिरहेछ होइन। अहिले लेटेस्ट विन्डोजहरू चलाउनु भयो भने त अझै हुन्छ यहाँ होइन। यहाँ डिस्क्रिप्सन्सहरू हेर्नु होइन, के के प्रोग्रामहरू चलिरहेछ, सर्भिसहरू हेर्नु, पिआइडी शुद्ध छ। यो युनिट 2 मा हामी पढ्छौँ पछि, पिआइडी किन राखेको, इच प्रोग्रामहरू यहाँ चलिरहेको हुन्छ। यहाँ हजारौँ प्रोग्रामहरू र एउटा एक एकवटा प्रोग्राम नठोकियोस् भनेर पिआइडी पनि राख्दैन। जस्तै स्टुडेन्ट आइडी राखेको छ होइन, नेसनल आइडी राखेको छ, त्यस्तै गरेर कम्प्युटरले पिआइडी पनि बनाएर राखेको छ, यसलाई प्रोसेस आइडी भन्छ। अनि रनिङ गर्दैछ कि छैन, स्ट्याटस शुद्ध दिएको छ, डिस्क्रिप्सन शुद्ध दिएको छ। कतिपय प्रोग्रामहरू तपाईँले यहीँबाट पनि किल गर्न सक्नुहुन्छ, तपाईँले हटाइदिन सक्नुहुन्छ। जुन चाहिँ प्रोग्राम अननोन प्रोग्रामहरू देख्नुभयो भने यहीँबाट हटाइदिँदा हुन्छ होइन। अब यहाँ एउटा कुनै एउटा सानो प्रोग्राम हेरौँ त, यहाँ रन भएको छ भने म यहीँबाट हटाएँ। जस्तै अब होइन एसक्युएल चलाएको छैन, यहीँ स्टप सर्भिस गरिदियो भने यहीँ एसक्युएल भयो होइन। अब यो कता चल्दैछ होला, एउटा डाटाबेस भनेर होला मेरोमा, अरू के छ र यहाँ है। जस पछि हामी यो पनि हेरौँला यो युनिट 2 मा पढ्दाखेरि कस्तो छ। त्यही कुराहरूमा चाहिँ यो अपरेटिङ सिस्टमले ह्यान्डल गरेको हो नि त। यो प्रोग्रामहरूलाई कसरी एलोकेटेड गर्यो त, पिआइडी किन दिएको, कसले दिएको त, कसैले न कसैले त दिनु पर्यो हो। त्यो चाहिँ ओएसले ह्यान्डल गर्छ। यो एउटा सिस्टम प्रोग्रामहरू हो, यिनीहरू जम्मै यो सिस्टम प्रोग्रामहरू हो। यहाँबाट कुनै कुनै फाइलहरू क्रिटिकल फाइलहरू हुन्छ त्यो। हजुर हजुर यो यसको यिनीहरू जम्मै सिस्टम प्रोग्राम हो। र यो प्रोग्रामले चाहिँ के गरेको हुन्छ भने पिआइडीमा चाहिँ एउटा इन्टायर एउटा यो एउटा प्रोसेस हुँदैन क्या, नम्बर अफ प्रोसेस हुन्छ एउटा प्रोग्रामको लागि। पछि म च्याप्टर 2 मा डेफिनेसन छ, त्यहाँ डेफिनेसनले के भन्छ भने प्रोसेसमा चाहिँ एउटा चिज ख्याल गर्नु होला, कुनै एउटा प्रोग्राम चलाउनको लागि नम्बर अफ प्रोसेसेसहरू जेनेरेट गर्न सक्छ। एमएस पेन्टमा जानु, एउटै पिआइडी नम्बर दिनको लागि चाहिँ सपोर्टिङ सफ्टवेयरहरू हो क्या यिनीहरू, यस्तरी खालको हुन्छ क्या, मल्टिपल भन्छ त्यसलाई, अहिलेको सिपियुहरूमा पनि लिन्छ, यस्तो खालको हुन्छ। प्रोसेस भनेको जहिले गोलो हुन्छ, याद गर्नु होला है। र प्रोसेसभित्र चाहिँ के हुन्छ भने यहाँ थुप्रो थ्रेडहरू हुनसक्छ, T1 होला है, T2 पनि हुन्छ होइन। त्यस्तै गरेर यहाँ चाहिँ तपाईँको P1 भनेर हुन्छ। अब एउटा प्रोग्रामले चाहिँ के गरेको हुन्छ भने एलोकेटेड गर्दाखेरि चाहिँ जस्तै एउटा गेम खेल्नु भयो अरे सपोज, गेममा त थुप्रो एसेट्सहरू हुन्छ नि त, गेममा म्याक्सिमम् युज गर्छ। अब यहाँ एउटा प्रोग्राम चलाउनको लागि के गर्छ भने उनीहरूको मल्टी प्रोसेसहरू चाहिन्छ क्या। र यहाँ चाहिँ के भन्छ भने अब यहाँ चाहिँ के गरेको हुन्छ भने एउटा प्रोग्राम चल्नको लागि यहाँ दुईटा प्रोसेसहरू चाहिएको हुन्छ। दुईटा प्रोसेस चाहिँदाखेरि चाहिँ के गरेको हुन्छ भने पिआइडी एलोकेटेड गरिदिएको हुन्छ। यहाँ पिआइडी एलोकेटेड गरिदिन्छ क्या, उनीहरूले आफै गरिदिन्छ, ओएसले आफै गरिदिन्छ। अब यहाँ एउटा प्रोग्रामको हो भने यसको आइडी कति हो त, जस्तै सपोज 219, अब यसकै हो कि होइन भनेर चाहिँ अर्को सपोर्टिङ चाहिँ युज गरिदिएको हुन्छ, यहाँ यसरी राखिदिएको हुन्छ क्या। अनि बल्ल यही प्रोग्रामको लागि रहेछ यिनीहरू भनेर हुन्छ। यो चाहिँ कलेक्सन अफ प्रोग्राम हुन्छ, कलेक्सन अफ प्रोग्रामभित्र पनि थुप्रो प्रोसेसहरू चलिरहेको हुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ के देखाएको भने यो सपोर्टिङमा चाहिँ जस्तै 296 भयो, विन्डो अपडेट गरिरहेछ, हैन, केही रनिङ गरिराखेको हुन्छ। अनि के को लागि गरिरहेछ भने के बुझ्नु पर्यो, यहाँ विन्डो म्यानेजमेन्ट गर्दै होला भनेर बुझ्नु पर्यो क्या, यसकै लागि हो भनेर। अनि यहाँ चाहिँ कलेक्सन अफ राखिदिएको हुन्छ, कलेक्सन सपोर्टिङ भन्छ। यहाँ एउटा पनि राइट क्लिक स्टप गरिदिनु भयो भने सिस्टम क्र्यास हुनसक्छ अथवा हाम्रो विन्डोजहरू न यो अफ हुनसक्छ। त्यही भएर पिआइडी चाहिँ एउटै हुन्छ। एउटै भएको बेला चाहिँ के बुझ्नु भने one program can have multiple processes भनेर बुझ्नु पर्यो। अनि multiple processes can allocated same PID for same program भनेर त्यो पछि डेफिनेसनमा हामी पढ्छौँ। तर नर्मली बुझ्दाखेरि चाहिँ के बुझ्छ भने एउटा पिआइडी एउटा प्रोग्रामको लागि एउटा पिआइडी, तर यहाँ प्रोग्राम चाहिँ के भनेर चाहिँ कलेक्सन अफ युज गर्दाखेरि चाहिँ उनीहरूले राखेको, सिस्टमले नै राख्छ, हामीले राख्दैनौँ। यहाँ पनि छ, यहाँ सर्भिसेसहरू चलिरहेछ, यहाँ भनिरहेछ रनिङ रनिङ होइन, स्टप। पछि life cycle of process पनि हेर्छौँ त्यहाँ, स्टेट अफ लाइफ साइकल है, थुप्रो छ। यही कुराहरूमा पनि पर्फर्मेन्समा पनि हेर्नुभयो भने यहाँ कति मेमोरी कति चलिरहेछ यहाँ पनि भनिदिएको हुन्छ, पेजिङ कति चलिरहेछ, क्याच कति चलिरहेछ, यो जम्मै अपरेटिङ सिस्टमले ह्यान्डल गरिरहेछ। अर्को कुरा चाहिँ के देखाउनु अरू पनि छ यहाँ, पछि हामी त्यो पनि हेरौँला। अर्को भनेको यहाँ के भनिरहेछ, कम्प्युटर हार्डवेयरहरू म्यानेज गर्ने भने कसरी म्यानेज गरिरहेछ, कसरी प्रुफ हुन्छ त, यो कुराहरू पनि हामीले हेर्न सक्छौँ। जस्तै यहाँ तपाईँले this PC होला होइन, यहाँ राइट क्लिक गर्ने अनि यहाँ म्यानेजमा जाने। यहाँ म्यानेजमा जानुभयो भने इन्टायर आफ्नो इन्टायर कम्प्युटरको हार्डवेयर डिटेल्सहरू प्रोभाइड गर्छ। आउँदैछ होला, यहाँ यसरी म्यानेज गरिदिएको हुन्छ। यहाँ हेर्नु त, डिभाइस म्यानेजमा जानुभयो भने, यहाँ डिभाइस म्यानेजमा जानुभयो भने सबै चिजहरू देखाउँछ तपाईँको इन्टायर हार्डवेयर के के छ त, यो ओएसले कसरी म्यानेज गर्यो। अनि this is one types of functions, यो एउटा फङ्सन्स पनि हो। यहाँ प्रोसेस हुँदैछ होला, यहाँ लिस्ट अफ खुल्दै गर्छ होला, म भन्दै जान्छु ल। अर्को के छ भने an operating system is a collection of system program. अहिले भर्खर थुप्रो प्रोग्रामहरू हेर्नुभयो, सिस्टम प्रोग्राम, र सिस्टम प्रोग्रामलाई चाहिँ चलाउनु चाहिँ भएन है। That together control the operation of computer system. अनि इट अब जस्तै सिस्टम प्रोग्राममा एउटा अडियो नै भयो है, क्यामेरा नै हुनसक्छ, ड्राइभरहरू हुनसक्छ, त्यो पनि कन्ट्रोल गरिरहेछ। अब सबभन्दा सुरुमा चाहिँ ओएस भनेको चाहिँ कसैले भनौँ भने चाहिँ एक्जाम्पल चाहिँ खास गरी युनिक्सबाट चाहिँ यो सबै कुराहरू आयो क्या, डस, विन्डोज होइन, सिकागो, म्याक ओएस, अहिले त भर्चुअल ओएस पनि आइसकेको छ, भर्चुअल मेमोरी ओएस भन्ने पनि आएको छ अहिले। अनि अहिले त लेटेस्ट अनलाइन ओएसहरू पनि आएको छ, क्रोमबुकहरू भन्छ कि के भन्छ, अहिलेको ल्यापटपहरू पनि क्रोमहरू आउन थालेको छ, अनलाइनवाला ओएस हुन्छ त्यसमा, त्यहाँबाट पनि हामीले हेर्न सक्छौँ। युनिक्सबाट चाहिँ सबै यो ओएसहरू चाहिँ जेनेरेट भएको है युनिक्स भनेर चाहिँ। यहाँ डिभाइस म्यानेजर पनि दुईवटा खोलियो छ। यहाँ हेर्नु त इन्टायर चिजहरू तपाईँले देखाइरहेछ। डिभाइस यो एउटा फङ्सन्स पनि हो। डिभाइस म्यानेजरले अब यहाँबाट जे पनि गर्न सक्छौँ हामीले, क्यामेरा हेर्नु पऱ्यो भने क्यामेरा हेर्न सक्छौँ, हार्ड डिस्क छ कि छैन, कुन कम्पनीको हार्ड डिस्क युज गर्दै हुनुहुन्छ, कुन कुन युज, यहाँ दुईवटा युज गरेको छु मैले। त्यस्तै गरेर डिस्प्ले कुन कुन युज गर्नुभएको छ होइन, क्यामेरा कुन युज गर्नुभएको छ, किबोर्ड कस्तो खालको युज गर्नु, नेटवर्क कस्तो खालको युज गर्नुभएको छ, मोनिटर होइन, प्रोसेस कस्तो खालको युज गर्नुभएको छ, साउन्ड छ कि छैन, सिस्टम डिभाइसहरू के के छ त, यो सिस्टम डिभाइसहरू सबै चिज यो सबै ओएसले चाहिँ अर्गनाइज गरेर राखेको छ क्या। जे चाहियो त्यो तपाईँहरूले लिन सक्नुहुन्छ यहाँबाट, अनि हटाउन पनि सक्नुहुन्छ। डिभाइस जोडेको छ कि छैन यहाँ देखाएन भने चाहिँ के बुझ्नु पर्यो भने तपाईँको डिभाइसै फल्ट छ अथवा हाम्रो पोर्टै फल्ट छ भनेर बुझ्नु पर्यो। यो ओएसले नै ह्यान्डल गरेको। यति मात्रै चिज होइन, हामीले ओएसमा डिस्क म्यानेजमेन्ट पनि गर्छ यसले। डिस्क म्यानेजमेन्टमा पनि गएर हेर्नुभयो भने तपाईँले कस्तो डिस्कलाई चाहिँ तपाईँले कति जिबी कति जिबी एलोकेटेड गर्नुभएको छ त्यो पनि छुट्याइदिन्छ क्या यसले। यहाँ हेर्नु त, सीले कति जिबी, यहीँबाट डाइरेक्टली तपाईँले यहाँबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने पेन ड्राइभहरू छ भने चाहिँ यहाँबाट डाइरेक्ट फर्मेट गर्न सक्नुहुन्छ, यहीँ छ। अनि तपाईँले जस्तै यो दुइटै ड्राइभलाई पनि तपाईँले जोड्न पनि सक्नुहुन्छ, स्प्लिट पनि गर्न सक्नुहुन्छ। जस्तै यसलाई मैले स्प्लिट गर्नु पर्यो भने होइन, सिङ्क भल्युम गरिदिने, 20 20 जिबी बनाइदिएँ भनेर सिङ्क भल्युम गर्ने बित्तिकै त्यो पनि हुनसक्छ, त्यो पनि गर्न सक्छौँ हामीले। होइन मलाई यो ई र एफ चाहिँ दुइटै कोलाबोरेट गर्नु पर्यो भने तपाईँले यो एक्सटेन्ड भल्युम गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँले यो नामहरू हटाउनुपर्छ फर्मेट गरेर, अनि मात्रै हुन्छ। तर एउटा चिज चाहिँ ख्याल गर्नु होला, सी ड्राइभलाई चाहिँ नचलाउनु होला है, राइट क्लिक गरेर केही चिज नगर्नु होला है। यहाँ चाहिँ विन्डोज जुन ड्राइभमा हुन्छ त्यो ड्राइभलाई चाहिँ केही चिज नगर्नु। अनि लेटरहरू पनि कहिलेकाहीँ पेन ड्राइभ पनि देखाउँदैन, तपाईँले देखाएन भने यहीँ आउने, यहाँ पेन ड्राइभ देखाइदिन्छ डिस्क वान, नाम चाहिँ दिएको हुँदैन। अनि त्यो पेन ड्राइभलाई राइट क्लिक गर्ने, अनि यहाँ चेन्ज यो नेम भन्छ कि लेटर या पाथ भन्छ क्या, यहाँ चाहिँ तपाईँले रिमुभ गरेर फेरि एड गरिदिने, आइहाल्छ, पेन ड्राइभ पनि देखाइहाल्छ। अनि कहिलेकाहीँ पेन ड्राइभमा भाइरस भएको भई हुन्छ होइन, उता बाहिरबाट फर्मेट गर्दाखेरि चाहिँ फर्मेट भएन अथवा भाइरस आयो भने चाहिँ तपाईँले यहाँबाट फर्मेट गर्नुभयो भने यो जुन कम्प्युटर म्यानेजमेन्ट छ यहाँबाट गर्नुभयो भने चाहिँ तपाईँको पुरै डिपली फर्मेट हुन्छ क्या। डिपली भने बुझ्नुहुन्छ नि, डिप फर्मेट, सफ्ट फर्मेट होइन, लगभग जम्मै चिज हटाइदिन्छ उसले यहाँबाट चाहिँ गर्नुभयो। अरू कुराहरू पनि छ, मिरर गर्ने होइन, भल्युमै डिलिट गरिदिने, कहिलेकाहीँ भल्युमै देखाउँदैन, त्यतिखेर पनि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यसले पनि एउटा ओएसले ह्यान्डल गरेर आएछ यस्ता कुराहरू। अरू पनि थुप्रो छ सर्भिसहरू। अनि अर्को कुरा मेन यहाँ भनेको तपाईँको यो लोकल युजर भन्ने हुन्छ। कहिलेकाहीँ युजरहरू तपाईँहरूको क्रिएट उताबाट पासवर्डहरू बिर्सिन्छ, के के बिर्सिन्छ होइन, थाहा हुँदैन नि त। अनि त्यतिखेर तपाईँले यहीँ आएर चाहिँ जम्मै युजरको लिस्ट देखाउँछ, तपाईँले राइट क्लिक गर्ने, सेट पासवर्ड गरिदिने, प्रोसिड गरिदिने, ओके गरिदिने, के टाइप नगर्नु, यहाँ केही टाइप नगर्नु, ओके सिधै ओके गरिदिनु। ओके गरिदिने, हेज बिन सेट भनेपछि तपाईँको त्यो पासवर्ड पनि हराउँछ, हट्छ क्या। त्यसको लागि केही गर्नै पर्दैन, आफै हट्छ, कसैले सोध्नु पनि पर्दैन। यो एउटा धेरै राम्रो हो। अनि भाइरस छ भने कम्प्युटरमा, ल्यापटपमा भने तपाईँको यो युजर नेमै देखाउँदैन है। यहाँ जस्तो मैले यहाँ क्लिक गरेँ नि, यो केही पनि देखाउँदैन, यो देखाउँदै देखाउँदैन, यो हराउँछ। यो हराउँछ भने के बुझ्नु भने तपाईँको कम्प्युटर पुरै इन्फेक्टेड भएको छ, पुरै भाइरस भएको छ, त्यो कामै लाग्दैन। त्यो पनि एउटा चिज, एउटा पोइन्ट हो है। यो पनि हेर्नु। अरू पनि इभेन्ट तपाईँले एक्टिभिटिजहरू कम्प्युटरमा के के गर्नुभएको छ त्यो एक्टिभिटिजहरू पनि हेर्न सक्नुहुन्छ यहाँबाट है। यहाँ कुन कुन एप्लिकेसनहरू खोल्नु भएको छ होइन, जम्मै लिस्टै आउँछ क्या। यहाँ कति बजी खोल्नु भयो, के के खोल्नु भयो, कहाँ कहाँ खोल्नु भयो, सबै कुराहरू आउँछ यहाँ, पुरै लिस्टै आउँछ। यहाँ तपाईँले एकछिन बस्नुभयो भने सबै कुराहरू यहाँबाट चाहिँ हटाउनु मिल्दैन यो, किनकि यहीँ हुन्छ, हटाउनु मिल्छ तर तपाईँहरू नहटाउनु यहाँबाट है। लग भन्छ त्यसलाई, विन्डोज लग भन्छ। अब यो हामीले ओएसबाट चाहिँ धेरै कुराहरू के बुझ्यौँ भने ओएसले चाहिँ धेरै कुराहरू चाहिँ कम्प्युटर हार्डवेयर उसले चाहिँ म्यानेज गर्ने रहेछ र यो चाहिँ हार्डवेयरबाट चाहिँ युजरले चाहिँ इन्टरेक्ट गरेर चाहिँ त्यो हार्डवेयरहरूलाई चाहिँ मोर युटिलाइजेसन गर्न सक्छ इफिसियन्ट तरिकाले। अब यसको मेन अपरेटिङ सिस्टमको गोल चाहिँ के हो त? मेन अपरेटिङ सिस्टम किन बनाएको त? नबनाउँदा हुन्थ्यो नि त। यसको लागि गोल चाहिँ के छ भने एक्जिक्युट युजर प्रोग्राम। अब अपरेटिङ सिस्टमले चाहिँ धेरै सहज बनाएको छ। अब युजर प्रोग्रामहरू एक्जिक्युट गर्न सक्छौँ। हेर्नु त, एउटा कम्प्युटर चाहिँ हामीले हजारवटा प्रोग्राम खोलेर चलाएको छौँ, त्यहाँ हजारवटा हामी आफै पनि डेभलप गर्न सक्छौँ, हामी आफै त्यसमा इन्भल्भ हुन सक्छौँ, नयाँ नयाँ चिजहरू बनाउन सक्छौँ होइन। And making solving user problem easily. अब ओएसको काम चाहिँ के त?
युजरको प्रब्लमलाई चाहिँ सहज बनाउनु लागि चाहिँ काम गर्यो। जस्तै अहिले एन्ड्रोइड कति बुम भएको छ अरू ओएस भन्दा पनि, माइक्रोसफ्ट पनि त थियो तर हरायो, त्यो किन चलेन, पोर्टेबल गर्न सकेन होइन, आइकन छैन, केही छैन, थेम सेम त्यस्तै छ होइन, नम्बर अफ कोड धेरै छ माइक्रोसफ्टमा, एउटै लाइब्रेरी पनि बनाएको छैन उनीहरूले, एन्ड्रोइडले तर बनाएको छ। एउटै लाइब्रेरीबाट सबै कलर तान्नु पर्यो भने यो विन्डोजमा तपाईँले इच प्रोग्रामको लागि कलरको लागि कोड लेख्नु पर्यो। जस्तो मलाई मेरो प्रोग्राममा चाहिँ रातो चाहियो भने मैले आफ्नै रातो कलर कोड लेख्नु पर्यो, तपाईँको लागि चाहियो भने तपाईँले आफै रेड कलर लेख्नु पर्यो। तर एन्ड्रोइडमा त्यस्तो हुँदैन, एन्ड्रोइडमा एउटै कलर हुन्छ रेड, त्यो मेरो प्रोग्राम खोल्यो भने पनि त्यही रेड लाइब्रेरीबाट आउँछ, तपाईँको प्रोग्राम खोल्यो भने पनि त्यही रेड लाइब्रेरीबाट आउँछ, त्यही एउटैबाट आउँछ। थप्न चाहिँ मिल्यो, घटाउन चाहिँ मिलेन क्या। त्यही भएर चाहिँ एन्ड्रोइड चाहिँ बुम भएको हो, एउटै लाइब्रेरीमा कम्प्याक्टेबल। अब वर्डै इन्स्टल गर्नु नि एन्ड्रोइडमा, तपाईँको आफ्नो मोबाइलैमा इन्स्टल गर्नु 23 MB भन्दा बढी हुँदैन। तर माइक्रोसफ्टमा जानु त, विन्डोजहरूमा जानु त 200 GB ए के अरे 200 MB, 1 GB, 2 GB यस्ता यस्ता खालको हुन्छ, किनकि मल्टिपल टास्कको लागि मल्टिपल लाइब्रेरीहरू युज गरे होइन। अब ओएसमा मेन गोल चाहिँ के रहेछ त, make the computer system convenient to use, use the computer hardware in an efficient manner. Computer system components, अब नम्बर अफ कम्प्युटर सिस्टमले कम्पोनेन्ट्सहरू जोड्न सक्छ। हामी एजुकेसनको लागि मात्रै युज गर्दैछौँ, हस्पिटलमा जानु त्यही कम्प्युटर फेरि तपाईँको लागि मेडिकलको लागि युज गर्दैछ होइन, डिफेन्समा जानु त्यही कम्प्युटर डिफेन्सको लागि युज गर्दैछ भने रिसर्चको लागि युज गर्दैछ। धेरै कम्प्युटर सिस्टम कम्पोनेन्टहरू बनाएको छ वर्ल्डमा, कमसेकम 255 डिभाइसेसहरू बनाएको छ, त्योभन्दा बढी नै होला। तर हामी मान्छेहरूले कति चलाएको छौँ, हामी यहीँ बसेर कति चलाउनु भएको छ, कम्प्युटरमा जोड्नु भएको छ भन्नु त? एउटा वेबक्याम होला, स्पिकर होला, क्यामेरा होला, फाटाफुटा जेनरल कामहरू होला, प्रिन्टर सिन्टरहरू जोडेको छौँ। तर बाहिर देशमा त तपाईँ 255 डिभाइसेस सोच्नु त कस्तो कस्तो डिभाइसेसहरू होला। अब मेडिकलमा जानुभयो भने प्रेसरको नाप्नको लागि पनि त्यो कम्प्युटर चलाइदिन्छ होइन, स्क्यान गर्नको लागि पनि एक्सरे गर्नु पऱ्यो भने पनि त्यही कम्प्युटर चलाइदिन्छ, जे गर्नु मन लाग्यो त्यही गरिराखेको हुन्छ। नम्बर अफ कम्प्युटर सिस्टम है, मैले यहाँ कम्प्युटर सिस्टम भन्दैछु, कम्प्युटर भनेको होइन है। कम्प्युटर र कम्प्युटर सिस्टममा फरक हुन्छ। कम्प्युटर सिस्टम चाहिँ धेरै टाइपको हुन्छ होइन, मेडिकलको लागि, एजुकेसनको लागि, डिफेन्सको लागि, रिसर्चको लागि होइन, सबै टास्कको लागि गर्न सक्छ। धेरै कम्पोनेन्टहरू जोडेको, अब फिङ्गर प्रिन्टहरू गभर्मेन्टहरूले युज गरिरहेको छ, अब कति डिभाइसेस जोडेको छ हेर्नु, त्यो एउटा मेन गोल पनि हो कम्पोनेन्ट्सहरू बनाउनु। अब चाहिँ सिलेबसमा जाउँ, के रहेछ, हामीले के बुझ्यौँ भने ओएस भनेको के हो, ओएस कस्ता खालका इक्जाम्पल्सहरू, ओएसहरू तपाईँहरू यहाँ मध्येमा के के चलाउनु भएको छ? खालि विन्डोज मात्रै चलाउनु भएको छ? हजुर, हेलो, विन्डोज मात्रै चलाउनु भएको छ कि युनिक्स, डस, अरू कुनै नयाँ? लिनक्स सुन्नु भएको छ? लिनक्स, हेलो, यस्तै एकजना लिनक्स सुन्नु भएको छ? लिनक्स खोइ अरू साथीहरू बोलेन त हौ, एकजना मात्रै बोल्नुभयो। लिनक्स सुन्नु भएको छ? मैले यो सोधेको होइन, एक्जाममै सोधेको पनि थियो क्या। एक्जाम्पल अफ ओएस भन्छ, अनि लिनक्सको कुन कुन लिनक्स छ त, टाइप्स अफ लिनक्स अथवा एक्जाम्पल अफ लिनक्स भनेर सोधिदिन्छ क्या। मास्टर्समा सिधा साधी क्वेसन हुँदैन क्या। सुन्नु भएको छ भने सुने भन्नु, अनि भएन भने म आफै भनिदिन्छु होइन, नभए रिसर्च गर्नु। लिनक्समा चाहिँ अहिले म्याक्सिमम् चाहिँ के युज गर्दैछ भने काली लिनक्स युज गर्छ क्या, ह्याकिङ के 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 गर्छ होइन। अनि ब्याक ट्र्याकहरू छ त्यहाँ, वाइफाईहरू ह्याक गर्ने के के छ त्यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरू चलाउनु। एयर क्र्याकर भन्छ क्या त्यसलाई। अनि अरू हजुर टुजन ए एकजना साथीले चलाउँछ आचार्य हो, त्यहाँ चाहिँ तपाईँहरूले के पाउनुहुन्छ भने पाइथनहरू बिल्डिन हुन्छ होइन, धेरै लाइब्रेरी प्रोग्रामिङको लागि धेरै लाइब्रेरीहरू त्यहाँ बिल्डिन नै हुन्छ। अर्को तपाईँको ओएस भनेको ब्याक ट्र्याक भन्ने छ, त्यो पनि यस्तै सेक्युरिटी पर्पजको लागि युज गरेको हुन्छ। अर्को भनेको तपाईँको यो अहिले बेसिकवाला चाहिँ भनेको यो सेन्ट ओएसहरू छ होइन, यिनीहरू बेसिकहरू फलाम बेसिक हुन्छ क्या। ल्यापटपहरू किन्दाखेरि पनि ख्याल गर्नुपर्छ है, त्यो स्टिकर हुन्छ कि त्यहाँ। विन्डोजवाला भयो भने चाहिँ बेटर हो होइन, ल्यापटपहरू किन्दाखेरि पनि विन्डोजको स्टिकरै हुन्छ। विन्डोज बाहेक अरू कुनै स्टिकर छ भने चाहिँ नलिँदा हुन्छ। किन नलिनु भन्नुभयो भने चाहिँ ग्राफिकली चल्दिँदैन क्या त्यहाँ राम्रो खालको, पछि ढिलो ढिलो हुन्छ। त्यसलाई चाहिँ कमान्ड बेस भन्छ। अनि सस्तोमा बेच्ने भनेको त्यही ल्यापटप हो। नेपालमा म्याक्सिमम् चाहिँ त्यो कमान्ड बेसवाला लिएको हुन्छ क्या, विन्डोजको स्टिकर भएको दिँदैन क्या तिनीहरू, अलिक महँगो महँगो भन्छ। अनि जस अब एमसिए गरेपछि याद गर्नु होला है, विन्डोज भए बाहेक अरू कुनै नलिनु होला। ल्यापटपमा स्टिकरै हुन्छ, भएन भने त्यो ल्यापटपै नलिनु। अर्को भनेको अरू पनि छ थुप्रो, रिसर्च गर्नु होला होइन। अब यसमा चाहिँ नेपालको ओएस कुन छ अहिले थाहा छ तपाईँहरूलाई? यस्तै सोधिदिन्छ, नेपालको ओएस सुन्नुभएको छ? नेपाल पनि ओएस छ भनेर एउटा नेपाल नेप ओएस समथिङ यस्तै के छ, एकचोटि हेर्नु है। त्यो चाहिँ चितवनबाट बनेको थियो, अब पछि गभर्मेन्टले हाल्ने भनेको थियो, अहिलेसम्म हालेको छैन, के गर्छ कुनै। एकचोटि भोलि मलाई रिसर्च गरेर दिनु होला है, म्यासेज गर्नु होला तपाईँहरू, नेपालको ओएस कुन युज गर्दैछ अनि नेपाली ल्याङ्ग्वेज पनि ओएस कुन युज हुँदैछ, कहाँ बनेको होइन, त्यो कुराहरू हेर्नु होला। चितवन ओएस चाहिँ चितवनबाट बनेको एउटा नेप ओएस होला हौ, एनइपी यस्तै के नाम छ बिर्स्यो। हो यस्तै के छ क्या त्यहाँ, चितवनबाटै बनाएको बन्न चाहिँ। अब यो बेसिक क्वेसन हुन्छ क्या यो मास्टर्समा, उनीहरूले जे पनि हालिदिन सक्छ। अब नेपालमा कुन युज गरेको, अनि त्यहाँ एउटा उयो पनि नेपाली ल्याङ्ग्वेज चाहिँ कुन ओएसले चाहिँ सपोर्ट गर्छ त्यो पनि हेर्नु होला है। नेपाली ल्याङ्ग्वेज भन्दैछु मैले फेरि, त्यो अहिले नयाँ बन्न आँटेको छ तपाईँको नेवारी ल्याङ्ग्वेज। नेपालमा चाहिँ अहिले नयाँ लन्च हुनको लागि चाहिँ नेवारी ल्याङ्ग्वेज युज गर्दैछ, दुईवटा ल्याङ्ग्वेज युज हुन्छ, एउटा नेवारी अनि अझै एउटा कुन स्याम्पल लिँदैछ उनीहरूले, नेवारी चाहिँ आउँछ, चाँडै आउँछ यो चाहिँ। अब यो फङ्सन्स अफ ओएसमा चाहिँ हामीले के बुझ्छौँ त? फङ्सन अफ ओएस, फङ्सन्स भन्ने बित्तिकै के बुझ्नु पर्यो भने प्राइमेरी पर्पोज चाहिँ के हो त त्यसको, त्यो प्लेटफर्मले चाहिँ के एक्जिक्युट गर्छ त। अब यहाँ चाहिँ फर्स्ट प्राइमेरी फङ्सन्स भनेको चाहिँ प्रोसेस म्यानेजमेन्ट। अहिले भर्खर हामीले प्रोसेस पिआइडीहरू भन्दै थियौँ होइन, थुप्रो प्रोग्रामले पिआइडीहरू चलाइराखेका हुन्छन् होइन। यो चाहिँ प्रोसेस म्यानेजमेन्ट चाहिँ फर्स्ट फङ्सन। अब प्रोसेस भन्ने बित्तिकै के पर्छ, पछि युनिट 2 मा पनि हेर्छौँ। यहाँ बेसिकली हामी हेर्छौँ किन चाहिँ प्रोसेस बनाएको। जस्तै अघि हेर्नुभयो मैले प्रोग्राम बनाएँ, प्रोग्रामको बाहिर प्रोसेस नम्बर्स अफ प्रोसेसहरू जेनेरेट गरेको हुन्छ, अनि चाहिँ चिन्छ क्या कुन चाहिँ के कामको लागि हो भनेर। अब यहाँ चाहिँ के गर्छ भने क्रिएटिङ एन्ड टर्मिनेटिङ प्रोसेस, पहिला क्रिएट पनि गर्छ अनि त्यसले टर्मिनेट पनि गर्छ, क्लोज पनि गर्छ अथवा किल पनि गर्छ, क्लोज भनिँदैन किल पनि गर्छ। अब अघि मैले त्यहाँ किल अथवा स्टप गरिदिएको भए चाहिँ के हुन्थ्यो भने तपाईँको प्रोसेस भने त्यो प्रोग्रामै चल्दैन थियो क्या। त्यहीँबाट पनि हामीले यस्ता प्रोग्रामहरूलाई हटाउन सक्छौँ, यहाँ एक्जिक्युटिभ भएको जम्मै प्रोग्रामहरूलाई हटाउन सक्छौँ। त्यो एउटा मेजर फङ्सन्स हो प्रोसेस म्यानेजमेन्ट। प्रोसेस म्यानेजमेन्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो? Creating and terminating processes. The OS is responsible for creating and terminating processes as needed. जस्तै अघि हामीले हेऱ्यौँ त्यहीँ त्यतिखेर अब जस्तै मैले यहीँ गएँ, यो पनि एउटा प्रोसेस हो। विन्डोज म्यानेजर एउटा खुलिरहेछ, यो पनि एउटा प्रोसेस हो। कुनै एउटा प्रोग्राम यहाँ राम्ररी हेर्नुभयो भने यो विन्डो टास्क म्यानेजरको पनि एउटा एक्जिक्युटिभ गरिराखेको हुन्छ। जस्तै यहाँ क्लिक गर्ने बित्तिकै अब यसले के गर्न सक्यो त, त्यो प्रोसेसको इन्टायर, त्यो टास्क म्यानेजरको इन्टायर चिजहरूलाई क्लोज गरिदिने भयो क्या, अब केही पनि चल्दैन है भनेर भनिदिन्छ। त्यो चाहिँ प्रोसेस म्यानेजमेन्ट। जस्तै मैले यहीँ क्लिक गर्ने बित्तिकै अब यहाँ के के खुलिरहेछ, दुईवटा पिडिएफ खुलिरहेछ, मैले एउटा पिडिएफलाई चाहिँ क्लोज गरिदिएँ भने यसले के गर्छ भने त्यो पिडिएफको प्रोसेस इन्टायर सुरुदेखि लिएर अन्तिमसम्म चाहिँ भएको जति टास्कहरू हुन्छ त्यसको लागि रिलेटेड टास्कहरू प्रोग्रामहरू जम्मैलाई चाहिँ उसले के गरिदिन्छ, किल गरेर राखिदिन्छ। अर्को काम चाहिँ के भने सेड्युलिङ पनि काम गर्छ क्या। प्रोसेस म्यानेजमेन्ट सेड्युल पनि त गर्नु पर्यो। अब मैले अहिले पिडिएफमा क्लिक गरेँ, पिडिएफ एक्टिभेट भयो, पिडिएफमा क्लिक गरेन भने अर्कै कुनै एक्टिभेट भयो, त्यस्तो कुराहरू पनि हुन्छ त्यहाँ। त्यो चाहिँ कसले ह्यान्डल गर्छ भने तपाईँको यो सेड्युलिङ अनुसारले, सेड्युलिङले चाहिँ सेड्युल दिन्छ र फेयरली एलोकेसन गरिदिएको हुन्छ। फेयरली मैले यहाँ दुईवटा प्रोग्राम खोलेको छु भने यसलाई कति एमबी चाहियो, यसलाई कति एमबी चाहियो, त्यो पनि छुट्याउनु पर्यो क्या। त्यो चाहिँ फेयरली एलोकेसन गरिदिन्छ सिपियुले।
है। सिपियु टाइममा चाहिँ होइन, कुनै म यसलाई कम दिन्छु यसलाई बेसी दिन्छु भन्न पनि मिल्दैन, यो सिपियुले आफै त्यसले के गरिदिन्छ, मिलाइदिन्छ। तर हामी प्रोग्रामर हो भने चाहिँ हामीले आफै पनि सेट गर्न सक्छौँ है, यसलाई कति टाइम दिने अर्कोलाई कति टाइम दिने, त्यो पनि हामी प्रोग्रामबाट चाहिँ ह्यान्डल गर्न सक्छौँ। तर नर्मल्ली चाहिँ के बुझ्नु भयो भने फेयर एलोकेसन गरेको हुन्छ, जति यो एमबी चलाउनको लागि चाहियो प्रोग्राम त्यति एमबी एलोकेटेड गरिदिन्छ यसको लागि, जति चाहियो अर्को लागि अर्को लागि। जस्तो तपाईँहरू मोबाइलहरूमा पनि याद गर्नु होला होइन, फेसबुक युट्युब के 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 खोलिदिनुहुन्छ, खोलिदिने बित्तिकै के हुन्छ, क्लोज गर्न बिर्सिनु भयो भने मोबाइल तातिन तातिन थाल्छ। किन तातिन? त्यो किनकि प्रोसेस चलिरहेछ क्या त्यहाँभित्र, सबैको प्रोग्रामको प्रोसेस चलिरहेको हुन्छ। त्यही भएर हामीले क्लोज गर्न थाल्छौँ। क्लोज गऱ्यो भने चाहिँ के हुन्छ भने टर्मिनेटिङ गरिदिएको क्या, त्यो प्रोग्रामलाई चाहिँ टर्मिनेटेड गरिदिएको भनेपछि अब चाहिँ म चलाउँदिनँ यो प्रोग्राम भन्छ। अर्को सेड्युलिङ भनेको चाहिँ के भने अब सबै हजारवटा प्रोग्राम खोल्नु भयो भने त्यो हजारवटा सिपियुले टाइम दिने खालको सिपियु छ भने न त्यसले टाइम दिन्छ, छैन भने त कहाँबाट टाइम दिन्छ त, दिँदै दिँदैन। त्यही भएर के हुन्छ त, ह्याङ हुन थाल्छ। जस्तै यहाँ हामीलाई हेर्नु त सिपियुले कति दिएको छ होइन, यहाँ म्याक्सिमम् युटिलाइजेसन गरेको छ होइन। मेरोमा अब अनलाइन रेकर्डिङ पनि भइरहेछ, पिडिएफ पनि देखाइरहेको छु, अनलाइन गुगल मिट पनि चलिरहेछ होइन। यो थोरै सिपियुवाला हो नि त। अब अर्को मैले म्याक्सिमम् सिपियुवाला छ भने म त्यो म्याक्सिममवाला चलायो भने त्यो कति चाहिँ चल्दैछ त, त्यो कुराहरू पनि यहाँ छुट्याइदिएको हुन्छ क्या। अनि एभाइलेबल कति छ त, खालि फिजिकल मेमोरी कति छ त, त्यो पनि यहाँ देखाइदिएको हुन्छ। हामीले कति युज गर्दैछौँ त, अनि कति चाहिँ टोटल थियो त, त्यो कुराहरू पनि यहाँ देखाइदिइराखेको हुन्छ। अनि थ्रेड कति चल्दैछ, प्रोसेस अहिले कति चल्दैछ, यहाँ प्रोसेसेस 78 मात्रै चल्दैछ। अनि एक घन्टादेखि मैले कम्प्युटर खोलिरहेको छु, ओपन भइरहेछ, अफ टाइम हुन्छ। अनि स्लिप गऱ्यो भने पनि यो अन भइरहेको हुन्छ। हजुर ला हो र भयो। हेलो हेलो भयो, अघिदेखि देखेको थिएन स्क्रिन? ए भर्खरै हो। ल ठिकै छ, मैले यहाँ रेकर्ड पनि गरिदिएको छु, म तपाईँलाई लिङ्क पनि पठाइदिन्छु पछि, यो अहिले एकछिनपछि। सिङ्क्रोनाइजेसन र कम्युनिकेसन भन्ने पनि छ। यो खास गरी हामीले पछि च्याप्टर एक एकवटा च्याप्टर पनि पढ्छौँ। यसमा बेसिकली के गर्नु पर्यो भने तपाईँले प्रोसेस म्यानेजमेन्टमा चाहिँ सिङ्क्रोनाइजेसन र कम्युनिकेसन पनि त हुनु पर्यो। सिङ्क्रोनाइजेसन भएन भने के हुन्छ, प्रब्लम हुन्छ। एउटा प्रोग्राम चल्नको लागि नम्बर अफ प्रोग्रामहरू चाहिन्छ, सपोर्टिङ प्रोग्रामहरू चाहिन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँहरू जाभा पढ्नु भएको छ होइन, जाभा याद गर्नु होला, त्यहाँ थ्रेड भन्ने कन्सेप्टहरू पनि थियो। जस्तै दुईवटा एउटा प्रोग्राम छ, तपाईँले 3-4वटा थ्रेडहरू हुनसक्छ क्या। अनि एउटा थ्रेडले चाहिँ अर्को थ्रेडमा चाहिँ डिपेन्डेन्ट हुनसक्छ। त्यतिखेर चाहिँ के हुन्छ भने सिङ्क्रोनाइजेसन चाहियो क्या त्यहाँ। अनि कम्युनिकेसन पनि चाहियो। कम्युनिकेसन किन चाहियो भने अब त्यो बिचको प्रोसेसमा चाहिँ भ्यालुहरू त एक्सचेन्ज गरेको हुन्छ नि त, भेरिएबलहरू एक्सचेन्ज गरेको हुनसक्छ। जस्तै तपाईँको एक्जामको रिजल्ट निकाल्नु पर्यो भने 5वटा सब्जेक्ट छ, त्यो 5वटा सब्जेक्टलाई पुरै टोटल निकाल्नु पर्यो भने त डिपेन्डेन्ट छ नि त त्यो 5वटा सब्जेक्ट। 5वटा सब्जेक्टमा त कुनै पनि एउटा सब्जेक्टको मार्क्स हालेन भने त टोटल त आउँदै आउँदैन हो। त्यस्तै गरेर चाहिँ सिङ्क्रोनाइजेसन गरिदिएको हुन्छ यसले प्रोसेस म्यानेजमेन्टमा चाहिँ। अनि एक अर्कासित एक्सचेन्ज पनि गर्नु पर्यो क्या त्यहाँ, नभए कसरी हुन्छ त। अब एमएस वर्ड खोले, एमएस एक्सेल खोले, एमएस पेन्ट खोले अरे, तपाईँले याद गर्नु त file menu, edit menu, insert menu, home menu सबै चिज हुन्छ त्यहाँ। कपी पनि हुन्छ, कपी एमएस वर्डमा गर्नुभएको छ, पेस्ट चाहिँ एक्सेलमा गर्दै हुनुहुन्छ होइन। फेरि मलाई पेस्ट चाहिँ उता के अरे एमएस पावर पोइन्टमा पनि चाहियो। त्यो कसरी बुझ्नु त, त्यहाँभित्रको म्यासेज कसरी सेयर गर्नु त? त्यो एउटा मेकानिजम हो। त्यसलाई चाहिँ हामीले के भन्छौँ भने म्यासेज क्युइङ, क्युज अथवा सेयर मेमोरी भन्छौँ क्या। हामीले लागेको मात्रै हो, यहाँ कपी गरेको छु अनि त्यहाँ त्यहाँ पेस्ट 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 गरिदिएको छु, जहीँ पनि जहीँ त्यहीँ मन लाग्यो सबै भेरिएबल डेस्कटपमा पनि पेस्ट गरेको छ, उता बाहिरतिर पनि। अनि त्यो कसरी बुझ्नु त, त्यो डेटा कसरी सेयर हुनु त? त्यसको काम पनि तपाईँको यो सिङ्क्रोनाइजेसन र कम्युनिकेसन गरेको हुन्छ क्या। एउटा प्रोग्रामदेखि अर्को प्रोग्राममा लग्ने होइन, एक अर्का एउटै भित्र एउटै प्रोग्रामभित्र फेरि नम्बर अफ भेरिएबलहरूलाई एक्सचेन्ज गर्ने, सेयर गर्ने होइन, त्यस्ता कुराहरू पनि यो प्रोसेस म्यानेजमेन्टले गरिराखेका हुन्छ। अर्को भनेको मेमोरी म्यानेजमेन्ट पनि एउटा फङ्सन्स हो। अब मेमोरी म्यानेजमेन्टमा चाहिँ डेटा नै एक्सचेन्ज गर्न सक्छौँ क्या, जस्तै कट पेस्ट हामी गरिदिन्छौँ। कट पेस्ट गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको मेमोरीको डेटा नै मुभ गरेको हो क्या, त्यो कपी गरेको पनि होइन, मुभ गरेको, एउटा ठाउँको मेमोरी अर्को ठाउँमा गएर पेस्ट गरिदियो, त्यो पनि मेमोरी म्यानेजमेन्ट एउटा एलोकेसन र डिएलोकेसनको कुराहरू हुन्छ। अघि भर्खर हामीले यहाँ हेऱ्यौँ होइन, मेमोरी स्पेसहरू कति दिने, यी ग्राफिकल्ली नै रिप्रेजेन्ट गरिदिएको छ। 2.5 GB चाहिँ युज गर्दैछ है, यता 100% CPU use गर्दैछ है भनेर भनी पनि दिएको छ। अनि यो ओएसले चाहिँ कसरी मेमोरी म्यानेजमेन्ट गरिरहेछ त, एलोकेसन कसरी गरिरहेछ, डिएलोकेसन कसरी गरिरहेछ, त्यहाँ मध्येमा पनि तपाईँले राम्ररी हेर्नुभयो भने यहाँ पेजिङ सेगमेन्टेसन्स होइन, भर्चुअल मेमोरी, यहाँ हेर्नु त पेजिङहरू पनि यहाँ छ। कर्नेलले कति युज गरिरहेछ त, मेरो कर्नेलले चाहिँ 340 पेजेसहरू युज गरिरहेछ, नन पेजेसहरूलाई चाहिँ एलाइन गरेर राखेको पनि छ यहाँ होइन। नम्बर अफ प्रोसेस कति चलिरहेछ होइन, यस्ता कुराहरू पनि गरिरहेछ। भर्चुअल मेमोरी कति युज गरिरहेको छ त्यो पनि तपाईँले देखाउन मिल्छ, यहाँ ग्राफिकली रिप्रेजेन्ट गरिरहेका हुन्छन् होइन। थ्रेड कति गरिरहेछ, ह्यान्डल कति गरिरहेछ, यहाँ हेर्नु त यो 24,000 प्रोग्राम्सहरू, सिस्टम प्रोग्राम्सहरू चलिरहेछ, त्यो कुराहरू पनि हुन्छ। अझै तपाईँले डिपली जानुभयो भने होइन, यो डिटेल्सहरू यहाँ हेर्नु त एलोकेटेड गरिदिएको छ, एलोकेसन र डिएलोकेसनको कुराहरू। जस्तै मलाई यो क्रोम खुलिरहेछ, मेरो क्रोम मैले यहाँ राइट क्लिक गरेर इन्ड प्रोसेस अथवा इन्ड प्रोसेस ट्री गरिदियो भने मेरो यो एलोकेसन डिएलोकेटेड भइहाल्छ होइन। कुनै पनि कम्प्युटरको क्रोम चाहिँ म्याक्सिमम् युज गर्छ क्या यसले, धेरै कुराहरू। यहाँ हेर्नु त के के हामीलाई चाहिँ झुक्काउनको लागि यो खालि क्रोम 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 लेखेको छ, यहाँ भित्र के कोड लेखेको चाहिँ हामीलाई थाहा छैन। मेरो डेस्कटपै तान्दैछ कि बा अर्काले, के थाहा। अब त्यो क्रोमवालाले के के गरेको छ गरेको छ, अब थाहै हुँदैन। यहाँ म्याक्सिमम् यहाँ हेर्नु त, अब मैले त खालि सेयर गरेको छु, गुगल मिट मात्रै चलाउँदैछु क्रोमबाट, एउटा प्रोग्राम चल्नु पर्ने, तर यहाँ हेर्नु त सबै चलिरहेछ। अनि यो जम्मै एलोकेसन डिएलोकेसन। जस्तै मैले रेकर्डिङ पनि गर्दैछु, यहाँ हेर्नु त रेकर्डिङ कति मेमोरी युज गर्दैछु, म्याक्सिमम् मेमोरी युज गर्दैछु मैले होइन। यस्तो कुराहरू एक्रोबेट यो होइन, मैले एउटा प्रोग्राम खोलेको छु, कमसेकम 39 भनेपछि 39 MB use गर्दैछु मैले एउटा प्रोग्राम खोल्नको लागि मात्र। अब यो टास्क म्यानेजर खुल्दैछ, यो टास्क म्यानेजरको हेर्नु त होइन, कमसेकम 2 MB मैले चलाउँदैछु टास्क म्यानेजर, हो कि होइन। यहीँबाट हामीले ओपन पनि गर्न सक्छौँ, क्लोज पनि गर्न सक्छौँ यसरी डाइरेक्ट गरेर है। अब अर्को भनेको फाइल म्यानेजमेन्ट सिस्टम पनि, अघि भर्खर मैले फाइल म्यानेजमेन्ट सिस्टमहरू देखाएँ तपाईँलाई होइन, थुप्रो प्रोग्रामहरू चलिरहेछ। फाइल म्यानेजमेन्टमा चाहिँ अघि हामीले के हेर्दै थियौँ भने फाइललाई कसरी अर्गनाइज गरिरहेछ यहाँ हेर्नु त, हामीले कसरी थाहा पाउनु यो फोटो हो, यो भिडियो हो, यो वर्ड फाइल हो, यो एक्सेल फाइल हो होइन, कसरी थाहा पाउनु, हामीलाई त थाहै छैन। अन्त पेनड्राइभमा ल्यायो, कतैको फोटोको ल्याएर राखिदियो, ठ्याक्क फोटोमा क्लिक गर्ने बित्तिकै फोटोमै खुल्छ होइन। डकुमेन्ट फाइल ल्यायो, डकुमेन्ट थिच्ने बित्तिकै डकुमेन्टमै खुल्छ, अरू कुनैमा खुलिदिँदा हुन्थ्यो नि त। रेस्पेक्टेड एपमा मात्रै किन खुलिरहेछ होइन, डकुमेन्टको फाइल ल्याएर मैले एक्सेलमा खोलिदिँदा हुन्थ्यो नि त, तर मान्दैन। किन मान्दैन भने अपरेटिङ सिस्टमले ह्यान्डल गरेको छ, फाइल सिस्टम म्यानेजमेन्ट भनेको छ, र यसले चाहिँ फाइल अर्गनाइजेसन गरिदिएको छ क्या। The operating system manages how data is store, कसरी डेटालाई चाहिँ राख्नु, अर्गनाइज कसरी गर्नु, अनि एक्सेस पनि कसरी गर्न दिनु, त्यो पनि हाम्रो ओएसले ह्यान्डल गरिरहेछ होइन। अब .docx आयो भने चाहिँ डकुमेन्टमै खोलै भनेर भनिदिएको हुन्छ, XLSX आयो भने एक्सेलमै खुलै भनिदिएको छ, PPT आयो भने PPTमै खुलै भनिदिएको छ, JPG PNG आयो भने फोटोमा खोलिदिनु है भनिदिएको छ। कसरी थाहा पायो? त्यो जम्मै ओएसले चाहिँ ह्यान्डल गरिदिएको हुन्छ। नभए कहिलेकाहीँ याद गर्नु त तपाईँले MS word, Excel यस्ताहरू सफ्टवेयरहरू, यस्ता एप्लिकेसन्सहरू छैन भने तपाईँ ओपन गर्न खोज्नु त ओपनै हुँदैन। You do not have got application भनिदिन्छ। कसरी थाहा पायो त्यसले एप्लिकेसन हालेको छैन भनेर? जम्मै ओएसले चाहिँ ह्यान्डल गरिदिएको हुन्छ। अर्को भनेको डाइरेक्टरी म्यानेजमेन्ट पनि गरिदिएको छ। अब डाइरेक्टरी भनेको चाहिँ अघि फाइल भने मैले JPG होइन, PNG, doc, Excel, PPT होइन, तिनीहरू फाइल अर्गनाइजेसनमा पर्छ। अर्को डाइरेक्टरी म्यानेजमेन्ट भनेको छ। यो भनेको के भने डाइरेक्टरी भनेको चाहिँ एक्चुअलीमा चाहिँ फोल्डर भन्छ। फोल्डर थाहा छ नि तपाईँहरूलाई?
है। काहीँ एक्जाममा फोल्डर लेख्नु पर्यो भने चाहिँ त्यसलाई डाइरेक्टरी भनेर लेख्नु होला है। अब यो डाइरेक्टरी म्यानेजमेन्ट भनेको चाहिँ फोल्डर बनाउनु क्या, फोल्डर कसरी क्रिएट गर्नु त, फोल्डरलाई कसरी राख्ने त, हायरार्की फोल्डरभित्र फोल्डर, फोल्डरभित्र फोल्डर, फेरि फोल्डरभित्र file, number of file भने एउटा बकेट हो क्या, यो एउटा बकेट हो। त्यो बकेटभित्र चाहिँ तपाईँले फोल्डर पनि हाल्न पाउनुभयो, फाइलहरू पनि हाल्न पाउनुभयो। भनेको मतलब के भने it provide an hierarchical structure, यसले हायरार्की स्ट्रक्चर दिन्छ। 10वटा फोल्डरभित्र एउटा फाइल छ भने त्यो हायरार्की भयो नि त, फोल्डर 1, फोल्डर 2, फोल्डर 5, 10 गर्दै गर्दै तपाईँको फाइल जानुभयो भनेपछि त्यसले अर्गनाइज गरिदिने भयो क्या फाइल। यदि फोल्डर नभएको भए कति कम्प्लेक्स हुन्थ्यो भन्नु त, अप्ठ्यारो हुन्थ्यो कि हुँदैन त। जस्तै अब मानिलिउँ मैले बिहेको फोटो खिचेँ अरे भने त्यहाँ मैले वेडिङ फोल्डर भनेर बनाएँ अरे, बर्थडे गर्दैछु भने बर्थडे फोल्डर भनेर बनाएँ अरे भने त्यहीभित्र सबै बर्थडे फोल्डरको फोटोहरू राख्दा भयो नि त होइन। त्यसलाई चाहिँ डाइरेक्टरी म्यानेजमेन्ट भन्छ क्या। त्यसलाई चाहिँ कसरी अर्गनाइज गर्दै डाइरेक्ट्रिजहरूलाई चाहिँ, र यसलाई हामी कमान्डबाट पनि गर्न सक्छौँ। कमान्डहरूबाट पनि तपाईँहरू हेर्नु, यो कमान्ड अपरेटिङ सिस्टम भन्छ है, यो एउटा विन्डोज हो होइन, यो तपाईँहरू पनि चलाउनु भएको होला है। यो एउटा पहिला पहिला चाहिँ यही मात्रै थियो क्या, यति मात्र जति स्क्रिनमा देख्नु भएको छ विन्डोज 93 देखि उता चलाउनु भयो भने यस्तै खालको देख्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले होइन डिआइआर गरे डाइरेक्टरी भन्ने बित्तिकै यहाँ हेर्नु त डाइरेक्टरी कति फोल्डरहरू छ यहाँ हेर्नु त, डिआइआर भन्ने डिआइआर होइन, डिआइआर कहिले बनाएको, कति बजे बनाएको, कति उयो के के फाइलहरू छ, सबै कुराहरू यहाँ देखाइदिन्छ डिआइआर भन्ने बित्तिकै है। यस्तो डाइरेक्टरी भन्छ जसलाई फोल्डर भन्छ, जस्तै होइन यस्तो कुराहरू चाहिँ डाइरेक्टरी म्यानेजमेन्ट गरिदिएको छ नि त। यो फोल्डर नभएको भए मलाई के थाहा यो भित्र कतिवटा फाइल हुन्थ्यो हुन्थ्यो नि होइन। अर्को भनेको सेक्युरिटी एन्ड एक्सेस कन्ट्रोल भनेको छ। अब सेक्युरिटी एन्ड एक्सेस कन्ट्रोल पनि गरिरहेको छ फाइल म्यानेजमेन्टमा। अघि मैले तपाईँहरूलाई देखाएँ नि होइन, जस्तै यहाँ तपाईँले राइट क्लिक गर्ने, अब यो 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 चाहिँ कसैलाई मैले चलाउन दिन्न है, म यो खोल्नै दिन्न, अब यहाँ खुलिरहेछ म खोल्न दिन्न भनेपछि यसरी गर्दाखेरि चाहिँ तपाईँहरू के गर्नुभयो त, यो फोल्डर हेर्नु, नम्बर अफ फोल्डर्सहरू हुन्छ। अब यहाँ चाहिँ तपाईँले के गर्न पायो त, सेक्युरिटी गर्न सक्नुहुन्छ। यस्तो राइट क्लिक गर्ने, प्रपर्टिजमा जाने होइन, सेक्युरिटीमा जाने होइन। अब चलाउन दिने कि नदिने त अरूलाई, म एउटा युजर क्रिएट गर्छु, म त्यसलाई मात्रै चलाउन दिन्छु भने जस्तै मेरो नामको छ होइन, त्यहाँ एडिट गरिदिने होइन, अनि यहाँ डिनाइन गरिदिने, यो डिनाइन गरिदिने। डिनाइन गर्ने बित्तिकै के हुन्छ भने त्यो फोल्डर तपाईँले कुन युजरमा क्लिक गर्नुभएको छ, कुन युजरमा क्लिक गर्नुभएको छ त्यो युजर तपाईँहरूले एड गर्न पनि सक्नुहुन्छ क्या, आफ्नै युजर पनि क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले नयाँ बनाएर कुनै युजरलाई नयाँ बनाएर होइन त्यसरी पनि पर्मिसन दिन सक्नुहुन्छ क्या, अनि त्यो युजरले मात्र खोल्न मिल्छ। यहाँ चाहिँ सेलेक्ट गरिदिनु पर्यो है, एडमिनिस्ट्रेटर हो कि के हो होइन, त्यहाँ ओके गरिदिने बित्तिकै तपाईँको एप्लाई गर्ने बित्तिकै त्यही युजरले मात्र। अनि एउटा चिज चाहिँ ख्याल गर्नु होला, तपाईँले रिड गर्नको लागि चाहिँ यो रिड चाहिँ राखिराख्नुपर्छ है, अरू चाहिँ ठिकै हो होइन। फुल कन्ट्रोल भनेपछि त उसले मोडिफाई गर्न सक्छ, डिलिट गर्न सक्छ होइन। अफिसहरूमा चाहिँ के हुन्छ भने कोही आएर चाहिँ डिलिट सिलिट गर्दैछ भने चाहिँ तपाईँले फुल कन्ट्रोललाई हटाइदिने क्या, सबैलाई हटाइदिने, रिड मात्र गर्न दिने क्या। अनि त्यति गरेपछि त्यो फोल्डर अथवा डाइरेक्ट मैले यो ड्राइभ देखाउँदैछु, तपाईँहरू फोल्डरमा पनि लिन सक्नुहुन्छ है। अनि त्यो कुरा चाहिँ याद गर्नु पर्यो। अनि पासवर्डहरू हाल्नु पर्यो भने पनि यहाँबाट हामीले ट्याक्क मिलाउन सक्नुहुन्छ, चेन्ज पासवर्डहरू, चेन्ज पर्मिसनहरू होइन, ओनरहरू दिने कामहरू, ओनरहरू दिने कसलाई कसलाई दिने त त्यो कुराहरू पनि। जस्तै प्रिन्टर सेयरिङमा पनि तपाईँहरूले अफिसमा काम गर्नुभयो भने यही तरिकाले जाने हो। जस्तै मान्नु यो प्रिन्टर हो भने, फोल्डर या प्रिन्टर हो भने तपाईँले कसैलाई चलाउन दिने यो फोल्डर भने पर्मिसनमा जाने, सेक्युरिटीमा जाने, अनि के दिने त, कसलाई के के दिने, त्यसको नेटवर्क एडमिनिस्ट्रेटरलाई दिने भने ओके ओके गरिदिने, सबै गरिदिने। अनि नेटवर्कमा फ्लोमा हुन्छ कि एउटा फोल्डरदेखि अर्को फोल्डर। अनि सेयरिङ गर्नु पर्यो भने पनि मिल्छ है। सेयरिङको लागि पनि तपाईँले यो फोल्डरलाई सेयर थिचिदिएर होइन आफ्नो नेटवर्कमा चाहिँ हुनु पर्यो होइन, सबै कम्प्युटरहरू नेटवर्कमा हुनु पर्यो, सेयर थिचिदिने, ओके ओके गरिदिने बित्तिकै पर्मिसन चाहिँ हाल्ने, यहाँ कस्तो खालको पर्मिसन चाहियो, कसलाई दिने हो त्यो राख्ने, अनि एड गरिदिने। एड गर्ने बित्तिकै तपाईँको यसलाई रिड गर्न मात्रै पाइयो भने रिड, यहाँ राइट क्लिक गर्ने, रिड राइट पनि गर्न दिन पाइयो क्या। अर्को कम्प्युटरमा गएर यही फोल्डर खोल्न पनि सक्छ। जस्तै होइन, रोशन भन्ने यसरी गर सिधै मिल्न सक्छ। अनि एडभान्समा गएर तपाईँले अझै सेयर फोल्डर गरिदिने बित्तिकै गइहाल्छ, पर्मिसन हाल्ने बित्तिकै तपाईँको यहाँ यस्तो यस्तो नेटवर्कमा यहाँ थिच्ने बित्तिकै आउँछ क्या यहाँ तपाईँको अर्काको कम्प्युटरमा, तर नेटवर्क चाहिँ हुनु पर्यो। अब यहाँ त मेरो त छैन नि त होइन। त्यो कुराहरू चाहिँ तपाईँ सेक्युरिटी एन्ड एक्सेस कन्ट्रोल कुराहरू पनि छ क्या त्यहाँ। तपाईँले रिस्ट्रिक्सन्स दिने होइन, युजरलाई पर्मिसन दिने, म खालि एउटा युजरलाई दिने होइन, त्यस्तोहरू पनि गर्न मिल्छ। अर्को डिभाइस म्यानेजमेन्ट भनेको अघि भर्खर मैले तपाईँहरूलाई देखाइदिएँ डिभाइस म्यानेजमेन्टको त्यहाँ कसरी खोल्ने होइन। डिभाइस ड्राइभरहरू हालेको छैन, अप्ठ्यारो छ होइन, कहिलेकाहीँ इन्स्टल भइदिँदैन नि त हाम्रोमा। त्यतिखेर पनि तपाईँले के गर्न सक्नुहुन्छ भने सिधै डाइरेक्टली डिभाइस ड्राइभर तपाईँले डाइरेक्टली this पिसी अथवा कम्प्युटरको म्यानेजमा जाने, डिभाइस ड्राइभर पनि इन्स्टल गर्न सक्नुहुन्छ। अब सफ्टवेयरहरू एप्लिकेसन प्रिन्टरको म्याक्सिमम् प्रब्लम हुन्छ, प्रिन्टर वेबक्यामहरूको, नभए त अरूमा त नर्मली अहिलेका विन्डोजहरूमा त डिभाइस ड्राइभरहरू म्यानुफ्याक्चरले नै हालिदिएको हुन्छ क्या, त्यो पनि गर्न सक्छ। यी यसरी डिभाइस म्यानेजरमा जाने, यो पनि एउटा फङ्सन हो नि त। डिभाइस जस्तै पेन ड्राइभ देखाउँदैन, कहिलेकाहीँ तपाईँहरूको पेन ड्राइभ पनि नदेखाउन सक्छ, त्यतिखेर पनि तपाईँले यो डिभाइस म्यानेजरमा आउने अनि यहाँ युएसबीमा जाने, पेन ड्राइभ भनेको युएसबी हो नि त, अनि त्यहाँ राइट क्लिक गर्ने, अपडेट डिभाइस ड्राइभर गर्ने अथवा अनइन्स्टल गरिदिने अनि फेरि इन्स्टल गर्ने, त्यो कुराहरू पनि यहाँबाट डाइरेक्टली है, फेरि यो चाहिँ हार्डवेयरमा डाइरेक्टली इम्प्याक्ट पर्छ। अनि यसले गर्दाखेरि जसमा वेबक्याम स्वेबक्याम चलेन भने तपाईँले डाइरेक्ट अपडेट गर्ने बित्तिकै तपाईँले गर्न सक्नुहुन्छ। तर अहिलेका ओएसहरूमा 10 ओएसदेखि माथिका ओएस, विन्डोज 10 देखि माथिको त अहिले म्यानुफ्याक्चरले नै ड्राइभरहरू प्रोभाइड गरिदिएको हुन्छ। तपाईँहरूको मोबाइलहरू चलेन भने यस्तो हाल्नुपर्छ। जस्तै तपाईँको कम्प्युटर र मोबाइल जोड्नु पऱ्यो भने एन्ड्रोइड एडिबी हाल्नुपर्छ कि इन्टरफेस, अनि त्यो मोबाइलहरू पनि तान्न मिल्छ क्या अपडेट ड्राइभर गर्ने बित्तिकै त्यहाँ तपाईँहरूको आफ्नो मोबाइलबाट। त्यति गर्नुभयो भने चाहिँ सिधै तपाईँको कम्प्युटर मोबाइलको फाइलहरू तपाईँले यहाँ डेस्कटपमा ल्याउन सकिन्छ क्या एकैचोटि, केही नगरिकन युएसबी अथवा वाइफाईबाट युज गरेर। अर्को कुरा भनेको इनपुट आउटपुट म्यानेजमेन्ट पनि त्यहाँ देखिहाल्नु भयो होइन, मोनिटरहरू के के गर्ने होइन, बफरिङ, क्याच मेमोरी, स्पुलिङ। अर्को रिसोर्सेस एलोकेसनहरू पनि गर्न सक्छौँ, एलोकेटेड गर्न सक्छौँ, डिएलोकेटेड गर्न सक्छौँ। अब सेक्युरिटी र प्रोटेक्सनको कुराहरू पनि छ ओएसले, विन्डोज डिफेन्डरहरू होइन, एन्टिभाइरस भन्दा पनि नि तपाईँहरूले विन्डोज डिफेन्डर चाहिँ युज गर्नुपर्छ क्या खास गरी। यो मेरो पुरानो विन्डोज हो होइन, यहाँ चाहिँ यो विन्डोज डिफेन्डर चाहिँ युज गर्ने हो क्या, यसले सबै चिज ह्यान्डल गर्छ र यसलाई अपडेटेडमा राख्नु पर्यो। विन्डोज डिफेन्डर है, विन्डोज डिफेन्डर, अर्को फायरवाल सेक्युरिटी भन्ने छ होइन, यो दुइटालाई राम्ररी चलाउन जानेको छ भने चाहिँ त्यो जानु पर्दैन, त्यसै गरेर अपडेट गरिदिनुपर्छ दिनदिनै। अनि त्यो जति पनि भाइरसहरू, लेटेस्ट भाइरसहरू हुन्छ होइन, उनीहरूको लाइब्रेरीमा आएका भाइरसहरू तपाईँको कम्प्युटरमा आउनै दिँदैन क्या डिफेन्डर अन गरेर। त्यस्तो एन्टिभाइरस पनि चाहिराख्दैन। अब युजर अथेन्टिकेसन भनेको त्यहाँ युजर कन्ट्रोलहरू पनि थियो होइन, त्यो पनि हामीले गर्न सक्छौँ होइन। अथेन्टिकेट कसलाई ओएस ह्यान्डल गर्न दिने, एक्सेस कन्ट्रोल गर्न दिने, डेटा सेक्युरिटीहरू गर्न दिने। अर्को युजर इन्टरफेस पनि त हो। अहिलेको त ओएसहरूलाई चाहिँ के गरेको छ भने तपाईँको कमान्ड लाइन इन्टरफेसहरू छ, दुईटा त छ graphical user interface. Command line इन्टरफेसलाई चाहिँ हामीले टेक्स्ट बेस्ड इन्टरफेस भन्छौँ, ग्राफिकल युजर इन्टरफेसलाई भिजुअल इन्टरफेस भन्छौँ। भिजुअल इन्टरफेस भन्ने बित्तिकै के बुझ्नु पर्यो भने त्यहाँ चाहिँ विन्डोज आइकन होइन, म्यानुजहरू हुन्छ क्या यस्तो, जस्तै यहाँ त देख्दै हुनुहुन्छ म्यानुजहरू छ होइन, यहाँ आइकोनहरू छ, यहाँ हेर्नु त आइकोनहरू छ होइन। विन्डोज भनेको यो पुरै ओपन गरेकोलाई नै विन्डोज भन्छ। अब कमान्डमा चाहिँ हेर्नुभयो भने तपाईँको टेक्स्ट बेस मात्रै हुन्छ होइन, जस्तै यो कमान्ड बेस इन्टरफेस भन्छ यसलाई, कमान्ड लाइन इन्टरफेस। अब यो command line interface text base भन्छ, किन भन्छ भने किनकि यहाँ कमान्ड टु इन्टरेक्ट भनिरहेछ नि, तपाईँले थाहा छ भने मात्रै चलाउनु जानिन्छ, नभए थाहा छैन भने त चलाउनै जानिँदैन नि। कमान्ड अफ लिस्ट अफ कमान्डहरू त्यहाँ हेर्नु पर्यो। अब सिस्टम पर्फर्मेन्स मोनिटरिङ अहिले भर्खर हामीले लगिङहरू देख्यौँ, रिपोर्टहरू देख्यौँ होइन, पर्फर्मेन्सहरू देख्यौँ, नेटवर्किङको कम्युनिकेसनहरू पनि हामीले देख्यौँ। त्यहाँ रिसोर्सेस सेयर अहिले भर्खर मैले तपाईँहरूलाई फाइल सेयरहरू, फोल्डर सेयरहरू देखाएँ। त्यस्तै गरेर इन्टरनेट सेयरहरू होइन, तपाईँहरूको मोबाइलमा इन्टरनेट छ, कम्प्युटरमा हाल्नु पर्यो इन्टरनेट, त्यो पनि गर्न सकिन्छ युएसबीबाट होइन, अथवा त्यहाँ आज सर्च गर्नु होला होइन, थेदर कि के भन्छ, TATHER होइन, त्यो मोबाइलमा हुन्छ त्यो एउटा थेदर भन्ने। त्यसले चाहिँ के गर्छ भने तपाईँको युएसबी जोड्नु अनि युएसबीबाट चाहिँ तारबाट चाहिँ तपाईँको आफ्नो मोबाइल कम्प्युटर ल्यापटपहरूमा चाहिँ इन्टरनेट जोड्न मिल्छ क्या, त्यो पनि गर्न मिल्छ। नेटवर्क कम्युनिकेसन मैले भनिराख्नु पर्दैन, एक्सचेन्ज अफ इन्फर्मेसन होइन, or resources between each other each system भन्न सकिन्छ त्यस्तोमा चाहिँ नेटवर्क, यो पनि एउटा फङ्सन्स हो। अब टाइप्स अफ ओएस भन्ने चाहिँ यो हामी भोलितिर गर्नुपर्छ होला है। आज हामीले के सिक्यौँ भने यो ओएस भनेको के हो, कस्ता खालका इक्जाम्पल्सहरू ओएसहरू हुन्छ होइन, definition of OS, example of OS, goal of OS र फङ्सन्स अफ ओएसमा पनि हामीले प्रोसेस म्यानेजमेन्टहरू हेऱ्यौँ, त्यहाँभित्र क्याटेगोरी पनि हेऱ्यौँ, मेमोरी म्यानेजमेन्टहरू हेऱ्यौँ, फाइल म्यानेजमेन्ट सिस्टम्सहरू हेऱ्यौँ, डिभाइस म्यानेजमेन्ट सिस्टम्सहरू हेऱ्यौँ, सेक्युरिटी एन्ड प्रोटेक्सन्सहरू हेऱ्यौँ, युजर इन्टरफेसहरू हेऱ्यौँ, सिस्टम पर्फर्मेन्स मोनिटरिङहरू हेऱ्यौँ र नेटवर्किङहरू हेऱ्यौँ है। यो फङ्सन्सहरू यही लेख्नुपर्छ भन्ने छैन होइन, आफ्नै हिसाबले के बुझ्नु भएको छ ओएसलाई चाहिँ त्यो तरिकाले पनि तपाईँले कन्भे गर्न सक्नु पर्यो होइन। पेपर काट्नेलाई चाहिँ तपाईँले कन्भेनियन्स गर्न सक्नु पर्यो क्या, अनि कन्भे गर्नुभयो भने अटोमेटिकली उहाँहरूले हाली पनि दिनुहुन्छ मार्क्सहरू है। केही सोध्नु छ?